दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको प्रमुख राजनीतिक समस्या, दलहरूबीच कुरा मिल्न नसक्नुका कारणहरू, निर्वाचनमा देखिएका समस्या लगायत विविध प्रसङ्गमा छलफल गर्छौं र खास गरी मुलुकले कुन दिशा अब अवलम्बन गर्नुपर्छ र त्यो दिशा कसरी प्राप्त हुन्छ त्यसमा केन्द्रित हुने प्रयास गरिरहेका छौं। हामीसँग विश्लेषक एवं पूर्व निर्वाचन आयुक्त प्राध्यापक डाक्टर विरेन्द्रप्रसाद मिश्र अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हाम्रो अहिलेको राजनीतिक परिस्थितिको बारेमा मोटामोटी त हामी सबैलाई थाहा भइ नै हाल्छ, तर चिन्ताको विषय के भयो भने सर, हामी जाँदैछौँ कहाँ भन्ने भयो। जो मुलुकको यो राजनीतिक परिस्थिति छ यसले हामीलाई सुखद बाटोतर्फ लगिरहेको छ अथवा हामी दुर्घटनामा जाँदैछौँ?
त्यसलाई अहिले त्यसमा केही कुरा निश्चित कुरा गर्नु अलिकति हतार हुन्छ कि, तर यो पक्कै हो कि दिशाहीनताको अवस्था छ। तर किनभने हामीले यो विगत 2062-63 निर्वाचनको आन्दोलनपछि केही न केही त उपलब्धि गरेकै छौँ। एउटा त बाटो समातेकै हौँ, त्यसमा त्यो कुरा निर्विवाद हो। तर अन्तिम जुन हाम्रो जुन गोल हो, जुन गोल पोस्ट हो, हाम्रो जुन उद्देश्य हो, त्यहाँ पुग्नमा केही न केही त बाटो अलि बाङ्गो तिङ्गो भइरहेछ। त्यहाँ त्यसले गर्दा शङ्का गर्न सकिन्छ, तर निराश हुने अवस्था म देख्दैन।
अहिलेको राजनीतिको मूल बाटो के हुनुपर्ने हो?
जसरी हाम्रो 2062-63 को जुन भन्ने जन आन्दोलनपछि त्यसपछि संविधान बनाउने, हामी संविधान पनि बन्यो, गणतन्त्र, सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। तर कार्यान्वयन गर्नुतिर ध्यान जानु पर्थ्यो कि संविधान बनाएपछि एउटा त पहिलो संविधान सभा विफल भयो, 4 वर्ष त्यसै खेर गयो। अर्को पनि त्यहाँ हामी फेरि नयाँ दोस्रो संविधान सभामा निर्वाचन गऱ्यौँ र संविधान पनि जारी गर्यौँ। यो त एउटा डेफिनेट र सुनिश्चित बाटो लिएको देखिन्छ नि त। ढिलो भए पनि, 6 वर्ष ढिलो भए पनि एउटा बाटोमा गएको हामी हेर्दछौँ। तर समस्या कहाँ कहाँ भइदियो भने यी हाम्रा राजनीतिक दलहरूले संविधान कार्यान्वयन गर्नु सट्टा सरकार या सत्ता परिवर्तनमा, सत्ताको साझेदारीमा लाग्ने कि ध्यान केन्द्रित भयो, जसले गर्दा आज यो अवस्था छ। किनभने जसरी सुशील कोइरालाजीको नेतृत्वमा संविधान जारी भयो, उहाँले हटाउने के आवश्यकता थियो? त्यही सरकारलाई सबैलाई संविधान बनाएर कार्यान्वयन गर्न किन ध्यान दिएन? पहिले नै सम्झौता भइसकेका थियो कि संविधान जारी गरेर तिमी बस्ने, अनि त्यसपछि म बस्छु। के हो यो? यो देशलाई सत्ता जो भए पनि देशको नागरिक चलाउने न हो, संविधान कार्यान्वयन गर्नु सट्टा तपाईँले त्यही बात गर्नुभयो। यो परिणाम आज पनि त्यही परम्परा आज पनि सुरु छ। जब तपाईँ चाहनुहुन्छ सत्ताको, म किन जाने, म पनि चाहन्छु, अनि सत्ता साझेदारीको जुन स्वार्थ हो त्यसले हाम्रो बाटो छेकेको जस्तो लाग्छ मलाई।
यो संविधान कार्यान्वयन भनेको के हो सर? के भने अहिले त राजनीतिक दलहरूले निर्वाचन गराउनु नै संविधानको कार्यान्वयन गर्नु हो भनेर अर्थ्याएका छन्, हैन? स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन, यो तीनवटा निर्वाचन सम्पन्न भयो भने संविधान पूर्णतः कार्यान्वयनमा हुन्छ भन्ने किसिमको उनीहरू भनाइरहेछ। त्यही हो अथवा संविधान कार्यान्वयन भनेको त्योभन्दा पनि फरक केही हो?
होइन, त्यो वास्तवमा यो एउटा पार्ट मात्रै हो। किनभने संविधान त हो, संविधानमा खालि त्यति मात्र होइन, सरकार गठन भयो भने केन्द्रीय भनौँ या प्रान्तीय भनौँ या अथवा ये स्थानीय, धेरै कुराहरू बाँकी छन् संविधानमा। विभिन्न किसिमका आयोगहरू गठन भन्ने कुरा छ, जसले जुन हाम्रो जुन समस्याहरू छन् त्यसलाई समस्यालाई समाधान गर्ने विभिन्न आयोगहरू, आयोगको दसवटा आयोगहरू बनाइ प्रधान राखिएको छ, त्यसको कार्यान्वयन हुनुपर्छ। दोस्रो कुरा के देख्यो भने म कार्यान्वयनको अर्थमा यिनीहरू के लिन्छन् भने राजनीतिक कार्यान्वयन, कि सत्ताको जुन साझेदारी हो एउटा, किनभने एउटा सरकार अहिलेसम्म के छ भने यो ट्रान्जिसनको अवस्था छ। हामी कहाँ जुन संविधान बनाइयो, म त अझ के भन्छु भने त्यहाँ एउटा छुट्टै संविधान लेखिदियो सङ्क्रमणकालीन भनेर विभिन्न दफाहरू राखेर, त्यो आवश्यक थिएन। आवश्यकता के थियो भने कि कसरी कार्यान्वयन गरी जति छिटो हो स्थानीय यो सङ्घीय चुनाव बनाउने अगाडि नै यो प्रान्तीय र स्थानीय निकाय या स्थानीय तह भन्न थालेको छौँ हामीले, त्यसको सीमा विभाजन गरेर त्यहाँ जानु पर्थ्यो।
त्यहाँ त कोही समस्या त्यहाँ देखिँदैन, त्यहाँ पनि पोलिटिक्सै देखिन्छ। आयोग सरकारले के गर्ने दिन्छ, निर्देशन दिन्छ, त्यहाँ पनि आयोग संविधानमा आयोगको के अवस्था छ, अन्तिम सङ्क्रमणकालमा काटिदिएको छ। उदाहरण दिन्छु म, यो जुन अहिले भएको छ नि स्थानीय निकाय, स्थानीय तह पुनर्संरचना आयो, संविधानमा अर्को व्यवस्था छ, त उसको व्यवस्था काटेर यो सङ्क्रमणकालीन व्यवस्थामा उसको अधिकार काटिदिएको छ। त्यो के देख्यो भने मानसिक रूपमा हाम्रो जुन यो राजनीतिक क्लास हो, वर्ग हो, त्यो ठुलो परिप्रेक्ष्यमा, राष्ट्रिय परिप्रेक्ष्यमा सोचेको छैन र त्यसको यो परिणाम देख्दछु। वास्तवमा साँच्चै भन्नुहुन्छ भने जसरी अहिले सङ्क्रमणकालीनहरू प्रावधानहरूको त कार्यान्वयन भएकै हो, प्रधानमन्त्री चुनाव, अब भनौँ न राष्ट्रपतिको किन अवस्था के थियो, जब संविधानमा घोषणा पनि किन त्यो 2 वर्षमा गराउनु थियो, दुईमा के फरक पर्थ्यो? राष्ट्रपति चुनाव, उपराष्ट्रपतिको चुनाव, स्पिकरको चुनाव किन? के देखियो भने कि गोल पोस्ट उहाँहरू के थियो भने सत्तामा साझेदारी कसरी भागभन्डा गर्ने, त्यही परिणाम साइकोलोजीमा चाहे त्यो अब दुःखको साथ भन्नुपर्छ, चाहे त्यो चाहे न्यायपालिका होस्, चाहे संवैधानिक निकाय हो, त्यसमा पनि त्यसैको जुन प्रभाव छ त्यसको परिणति हामी अझ भोगिरहेको छौँ। जस्तो
त्यो संविधान कार्यान्वयनमा त दलहरू सबै आफू इमान्दार नै छौँ, हामी लागेकै छौँ भन्छन्, तर संविधान कार्यान्वयन गर्नुको निम्ति उनीहरूले सत्ता खोजेको हो कि भन्ने प्रतीत हुन्छ। जस्तो सरले भन्नुभयो, संविधान कार्यान्वयन भन्दा पनि उनीहरूको ध्यान कुर्सीतर्फ बढी गयो, सत्तातर्फ बढी गयो। अब आफ्नै नेतृत्वमा संविधान कार्यान्वयन होस् भन्ने लालसाले गर्दा त्यो भयो कि?
त्यो भएको होइन। त्यो किन भएको होइन भने जसरी तिनै दल मिलेन नै सुशील कोइरालाको नेतृत्वमा त्यो संविधान जारी गरेको हो, त्यसलाई कन्टिन्यू भए पनि के हुन्थ्यो? एउटा प्रश्न गर्छु म। त्यसलाई अर्को दललाई पनि सबभन्दा ठुलो दल हो त्यो नेपाली कङ्ग्रेस। मेरो विचारमा त्यो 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 नेपाली कङ्ग्रेसको नेतृत्ववर्गको कमजोरी देखियो। उसले त 260 सिटमा जनताले दिए पठाएको हो नि त, उसले आफ्नो नेपाली कङ्ग्रेसको पार्टीले पठाएको त होइन। उसलाई के अधिकार थियो सम्झौता गर्न के मलाई प्रधानमन्त्री हुन देऊ, म संविधान लागेपछि म तिमीलाई ठाउँ छोडिदिन्छु, अधिकार थियो। त यो के छ त नेताहरूको कमजोरी के छ भने हामी प्रिन्सिपलमा अड्न सकेनौँ। सबभन्दा ठुलो दललाई बाहिर राखेर सरकार चलाउन मिल्छ कि मिल्दैन? जनताले चुनेर सबभन्दा ठुलो दल बनाइदिने अनि अब जितेको दलहरू मिलेर हुने तिमीलाई बाहिर बस्छौँ, हामी सरकार चलाउँछौँ, यो कस्तो हास्यास्पद हो। त्यही लाग्छ कि तात्विक रूपमा के लाग्यो भने कि जुन जुन हाम्रो जुन यो सिस्टम हो त्यहाँप्रति मेरो विचारमा प्रतिबद्धता छैन कि। एउटा कुरा अझ सुरुमा भन्न चाहन्छु कि म पोलिटिक्स पढेको छैन, मान्छे पढेको छैन, न पोलिटिक्स गरेको छु। एउटा तटस्थ रूपमा एउटा फिलोसफी मेरो ब्याकग्राउन्ड हो, जसले पनि त्यस हिसाबले तार्किक रूप ढङ्गले कुनै कुरा म सोध्छु। मलाई के लाग्छ भने यो जतिको परिणाम के छ भने एउटा जुन या त हामी भन्छौँ संसदीय प्रणाली भन्छौँ, त्यहाँ टेकेको भए अवस्था आउने थिएन। यो किन आज किन खिचलो सरकारमा परिवर्तन हुने, कसलाई आउने कसलाई किन कार्यान्वयन थियो
त्यस्तो सर हामी क्या अब यो निर्वाचन प्रणाली नै यस्तो किसिमको भइदियो र त्यो निर्वाचनले यस्तो परिणाम दिइदियो कि कुनै पनि दललाई बहुमत प्राप्त भएन। अन्ततः उनीहरूले गठबन्धन बनाएर सरकार बनाउनु पर्ने, कुनै विषय पारित गर्नु पर्यो, कुनै मुद्दामा निर्णय लिनु पर्यो भने पनि तीन चारवटा दल, दुई तिनवटा दल कम्तीमा मिल्नै पर्नुपर्ने अवस्था त्यो आयो। त्यसले गर्दा चाहिँ यो ठुलो दल चाहिँ बाहिर बस्नुपर्ने अथवा त्यसो दलले सरकार चलाउनु पर्ने होइन, यो किसिमको अवस्था आएको हो कि?
होइन? एकदम ठिक भन्नुभयो कि यो प्रणालीले पनि केही असर पर्छ। त यस्ता मुलुकहरू छन् जहाँ वर्षौँ वर्ष क्या छ यो जुन छ नि कोलिसन गभर्मेन्ट चलिरहेको हुन्छ। समस्या के छ भने त
प्रणालीसँगै संस्कारको कुरा पनि आयो नि सर।
म यहाँसम्म छु तपाईँसँग, मुख्य कुरा संस्कार हो, मुख्य कुरा तपाईँ के बाटो के छ, देशलाई हाँक्ने न हो, देशलाई दिशा निर्देश दिने न हो, त्यसमा त गोल एउटै छ नि त। हुनसक्छ
प्रणाली जतिसुकै राम्रो भए पनि हामीसँग संस्कार छैन भने त्यसले काम गरेन।
कि कसैको समाजवादी दृष्टिकोण होला, कसैको डेमोक्रेटिक होला, कसैको समाजवादी, त्यहाँ पनि समन्वय गर्न सकिन्छ नि देशको हितमा के गर्ने हो। त्यसले गर्दा मेरो विचारमा कुनै यो कोलिसन गभर्मेन्ट पनि विश्वभरिको जो डेमोक्रेटिक कन्ट्री छ अलिकति अर्गनाइज त्यहाँ चलेकै हो, चल्छ पनि। तर के छ भने त्यसले गर्दा हाम्रो जुन राष्ट्रिय जुन जुन हाम्रो जुन समस्या हो त्यसको समाधानले बाधक हुन्छ जस्तो लाग्दैन। केही हुन्छ, हुनसक्छ एक पार्टी सरकारले, तर त्यहाँ पनि भन्छु म, एक पार्टी सरकारले जे पनि गर्न सक्छ, उसमाथि चेक हुन हुँदैन, 5 वर्षपछि मात्रै मौका आउँछ। यसले त मलाई लाग्छ कि ब्यालेन्स्ड के छ भने सरकार सञ्चालन हुन्छ कि जस्तो लाग्छ मलाई।
अब त यो राजनीतिको मात्रै के कुरा भयो र राजनीतिसँग जोडिएका हाम्रो देश त अब कस्तो दुःख लाग्छ भने नि सर, जस्तो संवैधानिक निकायहरू, राज्यका प्रमुख अङ्गहरू, न्यायालय हेरौँ त्यहाँ त्यस्तै छ, मानवाधिकार आयोग हेरौँ त्यस्तै छ, अख्तियार हेरौँ त्यस्तै छ, न्याय परिषदहरू सबै छ, यी सबै चिजहरू डिफङ हुन्छन् कि भन्ने किसिमको त्यो चिन्ता, त्यो डर देखिन्छ होइन। यो चाहिँ के भएको थियो?
एकदम यो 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 जुन दिशामा हामी अगाडि बढ्दैछौँ त्यसले कहीँ न कहीँ त्यो पनि इङ्गित गरिरहेछ जस्तो लाग्छ मलाई। वास्तवमा हाम्रो
हामी आफै नियम कानुन बनाउँछौँ, आफै संस्था निर्माण गर्छौँ, अनि त्यसलाई दिएको अधिकार, त्यसको चाहिँ विशेष अधिकार होइन, त्यो हामी आफै स्वीकार गर्दैनौँ।
त्यही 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 भन्छु कि एक कहिले भन्छु, दुईवटा कुरा भन्छु म। कहिलेकाहीँ के छ भने अझ हाम्रो यो संस्कार त कुरा डेमोक्रेसी एउटा संस्कार हो, जीवन पद्धति हो। एक हातले दिन्छौँ, अर्को हातले लिन्छौँ। यो पनि देखेँ। किनभने एउटा कुरा भन्छु म, जतिसुकै अधिकार राखेको छ, हिजो भर्खर समाचार पढेँ मैले, स्थानीय निकाय स्थानीय तहको त अधिकार दिएको छ, उनीहरू बिचकै उनीहरूले के भनिदियो भने सरकार केन्द्र यहाँले मन्त्रालयले कि तिमी गाडी किन्न पाउँदैनौ, वृद्ध भत्ता भताउन पाउँदैनौ। मतलब के छ भने अधिकार दिने पक्षमा भित्र मन छैन। उसले गाडी किन्न होला, अब पहिले त गाउँ विकास गाउँ एउटा गाउँमा सीमित छैन, थाचो टाचो अथवा गाउँ गाउँ बनाएको छ, उसले गाडी किन्न त अनि कसरी जाने हो? ऊ त प्रतिनिधि सब सात गाउँको हो नि, गाउँपालिका बनाएको हो नि त। गाडी कुन चाहियो तपाईँलाई, गाडी चाहियो, नयाँ नयाँ गाडी चाहियो इम्पोर्टेड, उसले किन चाहियो?
ऊ त त्यहाँको सरकार प्रमुख हो।
उसले कसरी जाने त्यहाँ त गाउँमा? अनि गाडी नकिन्ने, वृद्ध भत्ता भटायो 5000को 2000 गरिदियो, गर्न पाइँदैन। के मतलब हो? त्यसको मतलब के छ भने हचुवा किसिमले तपाईँको सोचाइ छ, जसको अधिकार एक दिने प्रेसर छ, अनि होइन दिनु भने कहाँ हुन्छ, अनि लिने, के मतलब हो त? त्यही प्रश्न उठ्छ कि तपाईँले खुला मनले दिनुहोस् न अधिकार, उसले सिक्छ नि त, उसले अनुभव गर्न सक्छ।
यो केन्द्रीकृत शासन प्रणालीको संस्कार चाहिँ नेताहरूमा अझै गएको छैन।
जाँदैन, त्यो गएको छैन, जाँदैन पनि। जानलाई के छ भने त्यस बखतमा नेतृत्व वर्ग छ नि, त्यो कति उदार छ, मेरो विचारमा कति उदार छ। उदार बढी छ भने त्यो छिटो तलसम्म पुग्छ, छैन भने पुग्न त पुग्छ, त बढी खुन खराबा हुन्छ, मान्छे मर्छन्, जान्छन्, अधिकार लिन्छन्, टाइम लाग्छ। तर यदि उदार छ, यदि रिजनेबल विवेकशील छ नेतृत्व वर्ग, त्यो यो छिटो हुन्छ, समाजमा बढी उथल पुथल बढी काटमार हुँदैन, त्यति मात्र लाग्छ मलाई।
भनेपछि अब अहिले त हामी यो सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनिरहेका छौँ होइन। अब पहिलो तहको स्थानीय तहको निर्वाचन सम्पन्न भयो, अब दोस्रो चरणको बाँकी छ। अब केन्द्रीकृत यो शासन प्रणाली, नेताहरूको सोच विचार, प्रमुख दलहरूको यो सोचाइमै फरक नआउने हो भने त हामीले जतिसुकै गाउँमा अधिकार लान खोजे पनि, जति सङ्घीयताका प्रान्तहरू होइन त्यो बनाए पनि अन्ततः संरचना चाहिँ बन्ला, तर त्यसले परिणाम दिने भएन।
म त भर्खर ठिक कुरा भर्खर भने नि कि तपाईँ गाउँ गाउँ त पुऱ्याएको सिंहदरबार कहाँ खिचिहाल्नुभयो, कहाँ अधिकार दिनुभयो? एउटा वृद्ध भत्ता गाउँमा 70 या 70 उमेर त्यहाँ दिने अधिकार छैन भने त्यो पुगेछ त? दिनुभयो एक हात अर्को हातमा लिइहाल्नुभयो, अर्डर चिठी लेखिहाल्नुभयो, कि निर्देशन दिनुभयो, भइहाल्यो। के मतलब हो त? त्यसैले के लाग्छ भने कि यो जुन छ, दोस्रो कुरा भन्छु म, कति तात्विक भएर म त भन्दै गरेको छु, यो जुन निर्वाचन भएको हो त्यो वास्तवमा जनप्रशासकको निर्वाचक भएको हो, जनप्रतिनिधिको भएको छैन। त्यो किन भन्छु मैले कि 2054 सालमा जुन स्थानीय स्वायत्त शासन ऐन थियो, त्यस अन्तर्गत अधिराज्यभरि 1,88,000 भन्ने प्रतिनिधिको छनौट भएको थियो, जसमा महिलाहरूको सङ्ख्या 45,000 थियो। आज के भएको छ? जम्मा 36,600 चान्चुन छ प्रतिनिधिहरू, उसमा महिला छन् 13,000। त्यो कस्तो लोक प्रतिनिधि हो? यो त तपाईँ शासक भएर एउटा बिचको शासक लागि एउटा निकाय खडा गर्नुभएछ, त्यसलाई अझ डराउँछन् यिनीहरू। एउटा कुरा मान गर्नुभयो, स्थानीय त वाट त स्थानीय त सरकार शासन भन्नुहोस् न, local level governance, local level governance भन्नु त खालि स्थानीय तह सुन्नुहुन्छ, स्थानीय तह, स्थानीय तह गर्नुभएको छ। What is the स्थानीय तह? के हो स्थानीय तह? स्थानीय तह के कहाँ पनि स्थानीय तह त के छ, कहाँ छ त्यो स्थानीय तह? सब शासनको त्यो शासन भन्नु डर लाग्छ, के भन्छ यो अधिकार त शासन गर्न खोजेको छ। त्यसैले के भन्छु जीले पनि म अलि अब यो हार्स अभिव्यक्ति होला कि जनताको शासकको निर्वाचन गरेको हो, जनताको प्रतिनिधि भएको हो। जनताको प्रतिनिधिको अर्थमा के रूपमा लिन्छु भने पहिले के थियो, एउटा गाउँ समिति, गाउँमा विभिन्न टोलहरू हुन्छन्, विभिन्न वर्ग जात जातिहरू छन्, निमुखाहरू छन्, अल्पसङ्ख्यकहरू छन्।
त्यहाँ 9टा भएको भए प्रतिनिधि हुन्थ्यो, उहाँको आवाज पुग्थ्यो गाउँ विकास समितिका अध्यक्षसम्म। अध्यक्ष छैन, एउटा गाउँ एउटा वडामा दुईटा पुगेको छ, आवाजै आउँदैन, सुन्दैन। अब के छ भने ठुला बडा परिवार जितेर आउँछ नि गाउँमा एउटा, अनि उसले शासन गर्ने भयो। त्यो तात्विक रूपमा म के भन्छु भने यसलाई म भन्छु यो पछाडि हटेको छु, हामी अगाडि बढेको छैन। यो मेरो आफ्नो
भनेपछि यो निर्वाचन भए पनि सरको भनाइमा एउटा प्रशासन चाहिँ बन्यो, संरचना बन्यो, तर ती प्रतिनिधि आए पनि ती प्रतिनिधि होइनन् र तिनले चाहिँ सही ढङ्गले आफ्नो बलबुताले आफ्नो विवेक प्रयोग गरेर काम गर्न सक्दैनन्।
होइन। गर्न सकेछ त्यो लिमिट अधिकार लिमिट दिन्छ कि दिन्छन् त्यो अलग हेर्नु बाँकी छ। त्यो दियो कि अझ पनि झम्ला के देख्छु भने जुन संविधानमा पढ्दाखेरि जुन अधिकारहरू छन्, गाउँ विकास गाउँपालिकाको अधिकार, नगरपालिकाको अधिकार, एकातिर के छ भने प्रान्त आइसकेको छ, उता केन्द्र छ, यो तीन लेभलको अधिकारको समायोजन त्यो एउटा ठुलो समस्या हो। यो समस्या विभिन्न मुलुकमा छन् जहाँ ट्रान्जिसनमा छ डेमोक्रेसी, त्यो छैन।
त्यो त ठ्याक्कै तोकिएको होला नि होइन सर? जस्तो स्थानीय तहले के गर्ने, केन्द्रले के गर्ने,
म तपाईँ त्यही त कन्फ्युजन छ। अरू त अरू म तपाईँ दुःख कुरा के लाग्छ भने संविधान बनाउँदाखेरि त्यो रुजु पनि गरेको छैन, एउटै शब्द दुई दुई ठाउँमा त्यो अधिकार 6 7 8 9 त्यो छ नि के त्यस परिस्थिति त्यहाँ राखेको छ, अधिकार दिएको छ, त्यो पनि मिलाएको छैन। एउटै शब्द दुई दुई ठाउँमा आएको छ अधिकारमा। कस्तो हतारमा तिमीले जारी गरेको
अब त्यो त एक सामान्य एउटा स्थानीय तहको अधिकारको कुरो भयो।
संविधानको कुरा हो।
तर प्रश्न अब यहाँ देखिएकै कुरामा सिधै जाउँ सर, त अब पूर्व निर्वाचन आयुक्त पनि हुनुहुन्छ, तीन तीनटा निर्वाचन गराएको अनुभव पनि छ होइन। अब यो निर्वाचन आयोग जसलाई सम्पूर्ण अधिकार छ निर्वाचन गर्ने, उसले गरेको निर्णयमा त प्रश्न आउँछ, उसले गरेको निर्णय चाहिँ भएन, यो कानुनमाथिको चुनौती भयो, राजनीतिक व्यवस्था चाहिँ उलटपुलट गर्न खोज्यो, कुनै एउटा अमुक पार्टीको चाहिँ पपेट भएर बस्यो होइन, यो किसिमको प्रश्नहरू आउँछन्। अब सरलाई मैले यतातर्फ डोर्याएँ, यो निर्वाचन आयोगमाथि जो प्रश्नहरू छन्, खास गरी भरतपुर महानगरपालिकाको विषयलाई लिएर होइन, जो किसिमका दलहरूले प्रश्न गरे जसले गर्दा संसद अवरुद्ध भयो, प्रधानमन्त्री निर्वाचन कार्यतालिका पनि पूर्णतः प्रभावित भएको छ, यो प्रकरणलाई कसरी हेर्नु भएको छ?
वास्तवमा यहाँ तात्विक रूपमा फरक के देखियो भने एक्जिक्युटिभ कार्यकारी हाम्रो संविधानमा संवैधानिक निकायहरू किन बनायो होला नि त? त्यहाँ पनि यस पहिले विभिन्न मुलुकमा त्यो प्रधानमन्त्री या सरकारको नियुक्ति हुन्छ, हामी कहाँ त्यो छैन, संवैधानिक परिषदले गर्छ जहाँ विपक्षी नेता प्रधान न्यायाधीशहरू सबै राखी गर्छन्। अब के छ भने उनीहरूको जुन नियुक्ति हुन्छ त्यसलाई के छ उसलाई तटस्थ रूपमा काम गर्छन् भनेको हुन्छ। उहाँलाई पनि आफ्नो अधिकार, केही अधिकार उसको संविधान प्रदत्त छ, केही अधिकार ऐन प्रदत्त छ, त्यसमा हात बाँधिएको हुन्छ, त्यसमा निर्णय लिन्छ। अब के छ भने त्यहाँ जब निर्वाचन आयोगले निर्णय गर्यो, एउटा त्यहाँ गर्नुमा पनि ठिक छ कि छैन त्यो एउटा प्रश्न हो। त्यसलाई निर्णय गर्ने त्यो न्यायपालिका कार्यकारिणी पनि गर्नु हुँदैन। जबसम्म जब इलेक्सन प्रक्रिया सुरु भएको छ भने विभिन्न मुलुकमा हामी हेरेको छौँ, न्यायपालिकाले भन्छन् कि म बोल्दैन किनभने यो उसको मातहतको कुरा हो, हामी कहाँ त्यो चलन छैन। न्यायपालिकाले कहाँ बोलिदिन्छ, कार्यकारिणीले के गरिदिन्छ। मेरो भनाइ के छ भने निर्वाचन आयोगले जुन निर्णय गर्यो त्यो निर्णय ठिक थियो कि थिएन, निर्वाचन आयोगले पनि वास्तवमा निर्णय लिँदाखेरि धेरै विचार गर्नुपर्ने थियो। किनभने कुनै पनि निर्णय ऐनमा टेक्नु उचित हो, नटेकिकन कुरामा हावामा कुरा गर्नु मिल्दैन। तर जहीँ कहीँ स्पेस छ भने आयुक्तहरू आफ्नो विवेक पनि प्रयोग गर्न सक्छ कि सक्दैन? म त्यो भन्छु, म के त्यहाँ फेरि भन्छु
यहाँनिर एउटा सर, निर्वाचन आयोगसँगै प्रश्न त हाम्रो न्यायालयमा पनि छ, अन्य संवैधानिक निकायहरूमा पनि छ, तिनीहरूले निष्पक्ष भएर काम गर्न सकिरहेछन् कि छैनन्?
यसलाई फेरि अधिकार गर्नु यहाँ समस्या के भइदियो भने उनीहरूको जुन नियुक्ति भयो नि, नियुक्ति भएको छ त्यो कुन आधारमा भएको छ? मान्छे यदि एकदम स्ट्रङ खालको स्वतन्त्र खालको छ भने उसको निर्णय हुन सक्छ, तर त्यो पार्टीको क्याडरलाई राखिदिनुहुन्छ भने त्यसले पक्कै त्यो त्यो लिन सक्छ।
अहिले एउटा यो विवाद यो पनि आएको छ, धेरै मानिसहरूले यो भन्ने गरेका छन् कि अब संवैधानिक निकाय लगायत राज्यका महत्त्वपूर्ण अङ्गमा राजनीतिक भावना गर्ने, आफ्ना कार्यकर्ता गरेर राखिदिने, अनि तिनीहरूले के देशको काम गर्छन्, के व्यावसायिक रूपमा काम गर्छन्, आफ्नो पार्टीको जसले आफूलाई नियुक्त गरेको त्यसको भलो हुने काम गर्छन्। यसकारण चाहिँ चाहे निर्वाचन आयोग सर्वोच्च होस्, चाहे अन्य जहाँसुकै होस्, त्यहाँ विवाद आयो भनेर भन्ने गर्छन्। तर साँच्चै अब ठिक छ, नियुक्ति हुँदाखेरि राजनीतिक रूपमा भागभन्डा गरेर गएको होला, तर उनीहरू त्यहाँ गएर व्यावसायिक रूपमा प्रस्तुत हुन सक्छन् नि होइन?
बिल्कुल
त्यसकारण राजनीतिक भागबण्डाकै कारणले सबै चिज बिग्रियो भन्नु चाहिँ यो पनि कति जायज हो?
म त्यही त्यहाँ म केही भन्छु भने कि त्यो उहाँ गएपछि त्यो मान्छेको इन्टिग्रिटी कस्तो छ, कुनै मान्छेले कहीँ न कहीँ त यो जुन त्यो हाम्रो जुन यो संवैधानिक परिषदमा त नाम आउनै पर्छ, 5 ठाउँमा आउनुपर्छ, या त त्यहाँ तयार गरेको होला माने प्रधानमन्त्री कार्यालय जे होस्। तर के छ भने त्यहाँ गएको मान्छे जसको यहाँ त्यहाँ पुऱ्याउनुहुन्छ त्यो मान्छे कस्तो छ त्यो विचार गर्ने काम कसको हो? त्यो कुनै यस्तो मान्छे पुऱ्याइदिनुहुन्छ जसले निर्णय लिन सक्दैन भने अनि त्यसलाई त्यो पदको त कमी छैन, अधिकारको त खाँचो छैन, त्यो कमी उस व्यक्तिको हो। ऊ व्यक्तिले जजमेन्ट निष्पक्ष जजमेन्ट दिँदैन भने त्यसलाई त्यो व्यक्ति त्यो दोष दिनुपर्छ।
यो त आफू अनुकूल पनि व्याख्या गरिदिने भए कुनै एउटा राजनीतिक दललाई उसको निर्णय ठिक लाग्छ, उसले एकदम गजब व्यावसायिक रूपमा निर्णय आयो राम्रो होइन, राज्यको पक्षमा देशको पक्षमा भन्ने होइन भने घातक निर्णय भनिदिने।
बिल्कुल त्यही भन्छु म कि त्यो निर्णय गर्दाखेरि उसले पनि विभिन्न दृष्टिकोणले हेर्नुपर्छ। निर्णय जुन छ त्यो राष्ट्रको छ कि मेरो व्यक्तिगत स्वार्थले मेरो माने बायस हुन्छु कि कुनै मेरो कहीँ मेरो यो अलिकति एकोहोरे छु कि या के छु, त्यहाँ सोच्नुपर्ने काम आएको। त्यसैले मल्टी मेम्बर याद गर्नुहोला, बिचमा भन्छु म, पहिले इन्डियामा एकजना मात्रै आयुक्त हुन्थ्यो, एकजना आयुक्त हुन्थ्यो, पछि त्यहाँ 3 जना बनाएको, किनभने एकजनाको निर्णय कहीँ न कहीँ ढल्न केही एकातिर लाग्न सक्छ। या गलत धेरै विवाद भएको थियो तपाईँको कुरा टिएन सेसनको समयमा 1991 को हो, अनि त्यहाँ 2 जना थपेर त्यहाँ 3 सदस्यीय आयोग बनाएको हो। किन बनाएको होला त? यही हो कि व्यक्तिगत वीरेन्द्र मिश्रकोले निर्णय गर्दाखेरि सायद म कहीँ यताउति हुन सक्छु
सर, हामी यो निष्कर्षमा पुग्न सक्छौँ, हामी कहाँ राजनीतिक दल र नेताहरू मात्र होइन, हामी कहाँका संवैधानिक निकाय लगायत महत्त्वपूर्ण अङ्गहरू निष्पक्ष र व्यावसायिक हुन सकेका छैनन्।
छैन, म त्यहाँ सहमत छु। त्यहाँ सबैलाई म दोष दिइनँ, तर बहु अधिकांश ठाउँ जुन निकायहरू छन्, जुन व्यक्तिहरू छन्, मेरो विचारमा उहाँलाई सम्मानको साथ के भन्न सक्छु भने उहाँको जुन कार्य उहाँको जुन कार्य भइरहेछ, निर्णय भइरहेछ, त्यसलाई अरू त्यहाँ त्यो अरू ठाउँबाट त्यो के भनौँ आलोचना हुनु भइरहेको छ, त्यसलाई हटाएर उहाँहरूले अगाडि बढ्नु पर्थ्यो, काम गर्नु पर्थ्यो।
जब म प्रेजेन्ट सिनारीमा म सरलाई लिएर आउँछु, अब प्रधानमन्त्री निर्वाचन सरेको छ भोलिका लागि होइन, अब एमाले बाहेक अधिकांश ठुला दलहरूले अब बन्ने सरकारलाई समर्थन गरेको देखिन्छ अहिलेसम्म। अब के सहज रूपमा अगाडि बढ्ला जस्तो लाग्छ नेपालको राजनीतिक कोर्स?
त्यो बढ्दैन। त्यो किन बढ्दैन? समस्या फेरि म त्यही देख्दछु, जुन समस्या, जुन रोग हामीले विगत 3-3.5 वर्षदेखि भोगिरहेको छु। एउटा कुरा के भनौँ भने भर्खर भोलि खुल्यो, संसद खोल्यो, चुनाव निर्वाचन भयो, प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो, तर हाउस त फेरि छ, विभिन्न ऐनहरू बनाउन बाँकी छ, फेरि कुनै समय अवरोध भयो भने कसरी? जबसम्म हामी यो देशलाई अझ जुन अलि जुन यो तरल अवस्थामा छ त्यसलाई कसरी निकास दिने भने अठोट भयो भने सब दलहरू लिए भने समस्या केही छैन, 5 मिनटमा हल हुन्छ, सबै ऐनहरू पास हुने हो भन्ने हो, अगाडि बढ्छ। छैन भने फेरि पटक भोलि न पर्सि नहोला के ग्यारेन्टी छ, भोलि खुल्ला त पर्सि नहोला। त्यसले के छ, मुख्य रूपमा के छ, हाम्रो जुन दलहरूको जुन प्रतिबद्धता छ त्यो सुरै भनिहालेँ मैले, त्यो देशको जो जुन त्यसलाई दृष्टिमा राखेर त्यसलाई बनाएर त्यहाँ अगाडि बढ्यो भने हाम्रो देश अझ पनि सबै समस्याको समाधान हुन सक्छ। छैन भने मलाई के छ भने यो दुईटा निर्वाचन पनि हुन सक्छ हुन सक्दैन, त्यो पनि त्यहाँ पनि शङ्का गर्ने ठाउँ म देख्दछु।
कतिपयले सर जो हामीले अब यो गणतन्त्र सङ्घीयता भन्छन् होइन, मूल समस्याको जड त्यही हो। राजनीतिक दलका नेताहरूले त्यसको उपयोग गर्न सकेनन्। गणतन्त्र आफैमा ठिक कुरा हो होइन, सङ्घीयता पनि ठिक हो, तर त्यसको उपयोग गर्न सकिएन। त्यो हाम्रो देशको निम्ति उपयोग सिद्ध नभएपछि अब त्यसको काम छैन, अब त्यसकै विकल्प खोज्नुपर्छ भन्ने कुरो आउँदैछ।
त्यो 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 एक्सट्रिम, त्यो एक्सट्रिम सोचाइ हो। किन हामीले कब जबसम्म प्रयोग गर्दैनौँ, प्रयोग भएपछि सफल असफल सफल हुन्छ, त्यो निर्णय भन्नु या के कुरा गर्नु त्यो लाग्छ, त्यो अलि अलि हतार हुन्छ कि।
गणतन्त्र र सङ्घीयताको जो एउटा भार हो, भारी हो, झोला हो, त्यो चाहिँ दलहरूले बोक्न सकेनन्।
दुईटा कुरा भन्छु, एउटा कुरा होइन, त्यो किन भन्छु, एउटा समस्या के भइदियो भने गणतन्त्र भएपछि के छ भने हाम्रो जनताको मान्छे छोरा राष्ट्रपति हुन्छन्, छोराछोरी राष्ट्रपति हुने भयो, सरकार सञ्चालन गर्ने भयो, अब राजाबाट निर्देशित भएन।
प्रिन्सिपल्ली त्यो ठिक छ, तर चाहिँ त्यो झोला चाहिँ हाम्रा दलहरूले बोक्न सकेनन् नि त।
त्यो अहिलेसम्मको अन्दाज त अहिलेसम्म त्यही भन्छु म, त्यसलाई अहिले पनि त्यस निष्कर्षमा नपुगौँ कि किन अझ पनि सङ्क्रमणकाल छ। जब एउटा बाटोमा हिँडेपछि, जस्तै भन्छु म कि यो तीनवटा निर्वाचन सकेपछि जुन सरकार बन्छ अनि त्यसपछि 2 साल 3 साल 4 सालपछि हामी भन्न सक्छौँ कि अब यो असफल भएको हो।
सरले अघि नै भन्नुभयो बाँकी दुईवटा निर्वाचन हुन्छन् कि हुँदैनन् भन्नेमा पनि मलाई आशंका छ भनेर, होइन? भएनन् भने त फेरि बोकेको झोला त खस्छ।
खस्ने त्यो मलाई किन फेरि भन्छु म, यो एउटा कुरा त त्यो असम्भव, नेपालमा केही कुरा असम्भव हुने केही कुरा छैन। याद गर्नुहोला, दोस्रो संविधान सभाको कुरा हामीले सोचेको थिएनौँ। कसरी गरे राष्ट्रपतिबाट आदेश निकालेर चुनाव गरे कि गरेन यिनीहरूले, त्यो संविधानमा थियो, अन्तिम संविधानमा थियो, छँदै थिएन, फेरि आज पनि छैन। त्यस्तो अवस्थामा के छ भने यहाँलाई के अलिक कमजोरी के एउटा प्लस पोइन्ट पनि छ कि दलहरू मिलेर दिशा पनि दिन्छ। तर दोस्रो कुरा के छ भने त्यो दिशा उचित होइन, यो सही फलो दिशा होइन, त्यो एब्रेसन हो, त्यो बाटो बिराएको हो। हामीले जुन डेमोक्रेसीको लागि जुन संविधान प्रदत्त जुन बाटो हो त्यसलाई अगाल्नुपर्छ अनि त्यसबाट जहाँ पुगिन्छ
हिँड्दाखेरि काँडाहरू बिजे पनि, ठेस लागे पनि जुन अहिले हामीले दिशा पक्रेका छौँ त्यही दिशामा अगाडि बढ्नुपर्छ।
त्यो अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, समय दिनुभयो, छोटो समयमा पनि महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग विश्लेषक एवं पूर्व निर्वाचन आयुक्त प्राध्यापक डाक्टर विरेन्द्रप्रसाद मिश्र हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।